भन्नुभयो मानव अधिकारको रक्षा हाम्रो प्रतिबद्धता भनेर प्रधानमन्त्रीज्यूले भन्नुभयो र उहाँले भन्नुभयो सबै अपराधी जेलमा गए। मलाई लाग्छ बिर्सिनुभयो हाम्रो प्रधानमन्त्रीज्यूले बलात्कारपछि हत्या गरिएको एउटा निर्दोष बालिका निर्मला पन्तको अपराधी अहिले पनि जेल जान बाँकी छ। म सम्माननीय सभामुख मार्फत प्रश्न गर्न चाहन्छु, निर्मला पन्तको अपराधी कहिले जेल जाने? स्पष्ट रूपबाट जवाब चाहन्छु। धन्यवाद।
सरकारको समृद्ध नेपाल सुखी नेपाल भन्ने नारा छ। यो नाराको राष्ट्रिय आकांक्षा पुरा गर्न समाजका हरेक वर्ग र समुदाय सुखी हुनुपर्दछ, तर पिछडिएको वर्ग र दलित समुदायलाई सम्बोधन गरिने कुनै पनि स्पष्ट नीति तथा कार्यक्रम आउन सकेन। देश।
विधेयक चाहिँ अहिले बाँडिरहनु भएको छ र उक्त विधेयकमा मानवाधिकार आयोगको स्वायत्तता र स्वतन्त्रता खारेज गरिएको छ र मानवाधिकार आयोगलाई कमजोर बनाएर नागरिकको मानव अधिकारको रक्षा कसरी हुन्छ?
आक्रोश, कुन्ठा र निम्छरा अभिव्यक्तिहरूको वास्ता नगरेर प्रश्नहरूको जवाफ प्रस्तुत गर्छु।
प्रधानमन्त्रीले जवाब दिँदै हुनुहुन्छ, एकछिन सुनौ। मान्य सदस्य ध्यान आकर्षण भयो, बसिदिनुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य उठाएको कुरा ध्यान आकर्षण भयो। मान्य सदस्य प्रधानमन्त्रीज्यू,
मान्यज्यूहरूलाई म धेरै बहसमा जान चाहन्न। हामीले प्रश्न सोद्धाखेरि पनि प्रश्नको एउटा सीमा र मर्यादा हुनुपर्छ।
मैले मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्य त्यो ध्यान आकर्षण भने कि बुझ्नुहोस्। ध्यान आकर्षण भयो। पहिले प्रधानमन्त्रीले बोलेको कुरा र मानिसले उठाएको कुरा ध्यान आकर्षण गरेको छु मैले।
सभामुख महोदय, मैले
मान्य सदस्य बस्दिनुहोस्। अहिले मान्य सदस्यको कुरा सुने र ध्यान आकर्षण भएको कुरा बताइसकेँ। मान्य सदस्यहरू बस्नुहोस्। मैले ध्यान आकर्षण गरिसकेँ। म रुलिङ पछि गरौँला, तर मलाई पहिले प्रधानमन्त्रीको जवाब सुन्न दिनुहोस्। मान्य सदस्यहरू बस्दिनुहोस्। मैले ध्यान आकर्षण गरिसकेँ, बस्दिनँ। मान्य सदस्यहरू बस्दिनुहोस्। मैले मान्य सदस्यहरूको कुरा सुने। मैले मान्य सदस्यको कुरा गम्भीरतापूर्वक सुनेर ध्यान आकर्षण भएको भनिसकेँ। मान्य सदस्यहरू, मान्य प्रधानमन्त्रीज्यूले।
सम्माननीय सभामुख महोदय, रेकर्ड सभामुख महोदय, रेकर्ड खोलेर सुनियोस् कुन प्रकारका शब्दहरू प्रयोग गरिएका छन्। मान्यज्यूहरूलाई आफ्ना प्रश्नको जवाफ चाहिएको छ कि छैन म जान्न चाहन्छु। प्रश्नको जवाफ चाहिएको छ कि छैन? मर्यादित ढङ्गको व्यवहार गर्न सिक्नुहोस्।
मान्य सदस्यहरू सुन्नुहोस्, मेरो एकपटक मेरो कुरा सुन्नुहोस्।
प्रश्न सोध्ने अधिकार हो, प्रश्न सोध्ने अधिकार हो, तर अपशब्द बोल्ने अधिकार होइन।
मान्य सदस्यहरू,
अपशब्द बोल्ने अधिकार होइन।
मान्य सदस्यहरू, मैले यहाँहरूको कुरालाई गम्भीरतापूर्वक सुनेको छु, गम्भीरतापूर्वक सुनेको छु। के गर्ने, रेकर्डबाट के गर्ने, सामान्य प्रधानमन्त्रीले बोलेको कुरा म पछि निर्णय गर्छु। अहिले सम्माननीय प्रधानमन्त्रीको कुरा सुन्नुहोस्। अहिले बसिदिनुहोस् मान्य सदस्यहरू, अहिले बस्नुहोस्, सुनिदिनुहोस् मान्य सदस्यहरू। म बस्न अनुरोध गर्छु। सम्माननीय प्रधानमन्त्रीज्यू,
सम्माननीय सभामुख महोदय, मैले मान्यजीहरूको ध्यान आकर्षण गर्न खोजेको हुँ। प्रश्न गर्ने अवश्य अधिकार हो, प्रश्न गर्न सक्नुहुन्छ मान्यजीहरूले, तर मर्यादित ढङ्गले प्रश्न गर्नुपर्छ। अपशब्द बोल्न पाइँदैन, अपशब्द बोल्न पाइँदैन। त्यो मैले सभामुखजीलाई होइन, तपाईँहरूलाई जवाफ दिने हो।
मैले भनिसकेँ मान्य सदस्यहरू, मान्य सदस्यले उठाएको कुरा मैले गम्भीरतापूर्वक सुनेको छु, ध्यान आकर्षण भएको छ। मलाई निर्णय गर्नको लागि अहिले नै तपाईँहरूले बाध्य नपार्नुहोस्। मान्य सदस्य, सम्माननीय प्रधानमन्त्रीज्यू अगाडि बढ्नुहोस्। मान्य सदस्यहरू, मैले भनिसकेँ, पटक पटक भनिसकेँ, मान्य सदस्यको कुरा गम्भीरतापूर्वक सुनेको छु, ध्यान आकर्षण भएको छ। मान्य सदस्य बसिदिनुहोस्।
सम्माननीय सभामुख महोदय, मान्यजीहरूले कतिपय महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। दार्चुलाको तुइनको प्रश्न उठाउनु भएको छ। म मान्यजीहरूलाई भन्न चाहन्छु, नाम लिएर कुन कुन चाहिँ तुइन हटाइयो भन्ने कुरा सोध्नु भएको छ। तिग्रम धौलाकोट तुइन हटाइएको छ, लालीको तुइन हटाइएको छ, दार्चुलाको सुरकाँडामा पक्की पुल निर्माण कार्य सुरु भएको छ, थप 4वटा झोलुङ्गे पुलहरू निर्माण भइरहेका छन्, स्वीकृति प्राप्त भएर अब टेन्डर प्रक्रिया सुरु भएको छ। त्यो कुरा जानकारी होस्। अर्को, हिजोका द्वन्द्वका घाउहरू खाटाहरू, हिजोका द्वन्द्वका घाउहरू खाटाहरू छन्, ती द्वन्द्वका घाउहरू खाटाहरूलाई हामीले अन्त्य गर्नुपर्छ। हिजोका घाइतेहरूको उपचार गर्नुपर्छ। ती कुराहरूतर्फ सरकारको ध्यान गएको छ। मानवाधिकार आयोग एउटा आफ्ना संवैधानिक अधिकारहरू प्रयोग गर्न स्वतन्त्र छ र त्यस सम्बन्धमा कानुन संसदमा विचाराधीन छ, संसदमा छलफल हुन्छ र त्यो कानुन उपयुक्त ढङ्गले निर्माण हुन्छ। गरिबहरूका लागि कति घर बने भन्ने प्रश्न गर्नुभएको छ। 8000 घर बने भन्ने नीति कार्यक्रममै आएको छ र मान्यजीहरूले उठाउनुभएका प्रश्नहरूको मैले जवाफ अन्त्य गरेको छु। सभामुख महोदय, धन्यवाद।